मंगलबार विराटनगरमा संचारकर्मीहरूसँग अध्यक्ष ओलीले प्रदेशको सीमांकन तत्काल गर्दा राजनैतिक आग्रह हुने भएकोले विज्ञहरू सम्मिलित संघीय आयोगबाट गर्न लागि बताउनुभयो। उहाँले संविधानमा संघीय शासन प्रणाली उल्लेख भइसकेपछि सीमांकन र नामांकन तत्कालै हुनुपर्ने माग संविधान बनाउन नदिने खेल मात्र भएको टिप्पणी समेत गर्नुभयो।
सीमाङ्कनको विषयमा पहिलो संविधानले पनि टुङ्गो लाउँछ, टुङ्गो लगाएर त जाँदैछ संविधान। आयोग बनाउँछ संघीय आयोग, त्यसले अध्ययन गर्छ, 6 महिनाभित्र प्रतिवेदन पेश गर्छ, नियमित अधिवेशन बसेको 3 महिनाभित्र त्यसले संसदले टुङ्गो लाउँछ। अनि टुङ्गो लागेन, टुङ्गो लाग्ने भने के? यो टुङ्गो लागे होइन।
अध्यक्ष ओलीले जनताको अभिमतका आधारमा संविधान परिमार्जन हुने बताउँदै साउन 20 गते अगाडि नै पनि संविधान जारी हुन सक्ने जानकारी दिनुभयो। उहाँले अहिले पनि विभिन्न नाममा जनता उचाल्ने काम भइरहेकोले सचेत र सजग हुन आग्रह गर्दै देश र जनताको हित हुने गरी संविधान बनाइने स्पष्ट पार्नुभयो।
हामीले संघीयतालाई स्वीकारिसकेपछि, प्रदेशहरू रचना गर्ने भनिसकेपछि त्यसका निम्ति संघीय आयोगले देश विदेशका सबै अनुभवहरूलाई हेरेर सामर्थ्य, पहिचान सबै पक्षहरूलाई केलाएर उपयुक्त ढंगले राजनीतिक आग्रह बिना, राजनीतिक दलहरूका त आफ्ना आग्रह होला, नेताहरूका आफ्ना आग्रह होला, त्यसभन्दा माथि उठेर विज्ञहरूको आयोगले अध्ययन गरेर सुझाव दिने र त्यसका आधारमा टुङ्गो लगाउने भनेपछि त्यो अध्ययन गर्नु हुँदैन। हचुवाका भरमा, अनुमानका भरमा, आग्रहका भरमा, जिद्दीका भरमा नै सीमा तोकिनुपर्छ भन्ने कुरा गर्ने बित्तिकै आयोगको सिफारिस वा अध्ययनको सिफारिस बिना टुङ्गो लगाउने भनेपछि त स्वाभाविक रूपमा मान्छेका आग्रह अनुसार हुने भयो। आग्रह भएपछि त सबैले आफ्नो आफ्नो आग्रह त्यहाँ राख्ने भए, यस अनुसार हुनुपर्छ, यस अनुसार फेरि मिल्दैन। यसको मतलब संविधान जारी हुन नदिने हो, संविधान हुनु हुँदैन भन्ने हो। र संविधानका नाउँमा असंवैधानिक, न्यायका नाउँमा न्यायसँग सरोकार नभएका अरू उद्देश्यबाट प्रेरित खालका क्रियाकलापहरू, तरिकाहरूले संविधान बन्न नदिने कुराको मात्रै संकेत गर्छन्।
अध्यक्ष ओलीले संविधान जारी भएपछि राष्ट्रिय सरकार गठन हुने र त्यसले मुलुकमा आमूल परिवर्तनका लागि काम गर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सरकारमा प्रमुख राजनैतिक दलहरू मात्र सहभागी हुने जानकारी पनि दिनुभयो।